हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। काठमाडौंका प्रमुख जिल्ला अधिकारी एकनारायण अर्यालले न्यूज 24 टेलिभिजनको व्यवसाय कार्यक्रममा कालोबजारी विरुद्ध खरो अभिव्यक्ति दिए लगत्तै गृह मन्त्रालयले सरुवा गरेको छ। काठमाडौँको सिडिओ अर्यालले कालोबजारीको दबावबाट आफूलाई काठमाडौँबाट हटाएको बताएका छन्। सिडिओ अर्यालले संगठित कालोबजारी विरुद्ध काम गरिरहेको अवस्थामा गृह मन्त्रालयले सरुवा गरेर आफूमाथि अन्याय भएको बताएका छन्। एक रिपोर्ट।
न्यूज 24 टेलिभिजनमा आयोजना गरिएको समसामयिक विषयको अन्तर्वार्तामा कालोबजारी विरुद्ध निकै आक्रामक ढंगबाट प्रस्तुत भएको भोलिपल्टै काठमाडौँका सिडिओ एकनारायण अर्याललाई गृह मन्त्रालयबाट सरुवा गरिएको छ। सिडिओ अर्यालले उपभोक्तालाई ठगी गर्ने जो सुकैलाई पनि कारवाही गरेर छाड्ने बताएका थिए। खानेतेल उद्योग र केही पेट्रोल पम्पहरूले उपभोक्तालाई ठगी गरेको भन्दै कालोबजारी विरुद्ध काम गर्दा जस्तो सुकै धम्की, दबाव र राजनीतिक हस्तक्षेप भए पनि लड्ने प्रतिबद्धता सिडिओ अर्यालले अन्तर्वार्ताको क्रममा बताएका थिए।
पेट्रोल पम्प बन्द गर्दाखेरि प्रेसर आयो। तपाईँको चाहिँ नि यही अहिलेको चाहिँ हामीले चाहिँ जुन दुगड ग्रुपलाई बन्द गराइसकेपछि प्रेसर आयो, बन्द गराउनुभन्दा अगाडि प्रेसर आएन। किनभने मैले कसैलाई सोधिनँ, किन सोध्ने? म आफ्नो ड्युटी गर्नको लागि म आफै सक्षम छु, मैले किन सोध्ने भने किन उपभोक्ताको हितमा काम गर्दाखेरि मैले कसैलाई सोध्दैन, त्यो मेरो नेचर हो होइन। त्यो भए हुनाले चाहिँ नि अहिले दिनमा चाहिँ नि मलाई भूकम्पमा चाहिँ 1320 जना मान्छेको टेलिफोन आएको थियो। अहिले तपाईँको चाहिँ नि करिब करिब त्यही रेन्जमा चाहिँ धन्यवादको फोन आएको छ।
सिडिओ अर्याल र महानगरीय प्रहरी परिसर प्रमुख विक्रम सिंह थापाको नेतृत्वले कालोबजारी विरुद्ध काम गर्दा एकजना प्रशासकमाथि हस्तक्षेप गरी कालोबजारी विरुद्ध काम गर्न नदिएको सिडिओ अर्यालको भनाइ छ। अर्यालले आफ्नो सरुवा भए पनि कालोबजारीमा संलग्न सञ्चालकहरूलाई कालोबजारी मुद्दा अन्तर्गत कारबाही अघि बढाउने प्रतिबद्धता जनाएका छन्। अर्यालले कालोबजारी विरुद्ध कारबाहीलाई निरन्तरता दिने र आफू कालोबजारी विरुद्ध लड्दा कुनै पनि शक्ति र व्यावसायिक संगठनको दबावबाट पछि नहट्ने बताएका थिए। न्यूज 24 टेलिभिजनमा अन्तर्वार्ताको क्रममा सिडिओ अर्यालले सरुवा र दबावसँग आफू पछि नहट्ने बताएका थिए।
यस्ता कालोबजारी नियन्त्रण गरेर चाहिँ नि के अरे पनिसमेन्ट हुनु पर्यो भने म चाहिँ पनिसमेन्ट होइन, म यो चाहिँ नि टुँडिखेलमा झुन्डिन पनि तयार छु। जनताको हितमा काम गर्दाखेरि त्यसमा चाहिँ कन्फर्म हुनुहोस्, सरुवा गर्ने के गर्ने यस्ता कुरासँग एकनारायण अर्याल काठमाडौँको प्रमुख जिल्ला अधिकारी डराउँदैन।
सिडिओ अर्यालले न्यूज 24 टेलिभिजनको अन्तर्वार्ताको क्रममा कालोबजारी विरुद्ध कडा रूपमा प्रस्तुत भएपछि व्यावसायिक संघ संस्थाहरू जुर्मुराएको उनले बताए। केही घिउ तेल उद्योग, खाद्यान्न उद्योग र ठूला व्यापारिक घरानियाहरू सिडिओ अर्याललाई सरुवा गर्न शक्ति केन्द्रहरू धाएको सिडिओ अर्यालको भनाइ छ। जनताको पक्षमा बोल्दा काम गर्दा आफूलाई हटाउन ठूलो राजनीतिक चलखेल भएको बताइएको छ। सिडिओ अर्याललाई काठमाडौँबाट हटाउन केही भारतीय मूलका व्यापारी र व्यावसायिक घरानियाहरू सक्रिय रहेको बताइएको छ। भारतीय व्यापारीको दबाव र देशभित्रै केही राजनीतिक स्वार्थको कारण उनको सरुवा भएको बताइएको छ। सिडिओ सरुवा प्रकरणभित्र विभिन्न खेलहरू रहेको बताइएको छ। केही भारतीय मूलका व्यापारी र नेपाल उद्योग वाणिज्य महासंघका केही सम्बद्ध व्यापारिक घरानिया र व्यावसायिक शक्ति लागेको बताइएको छ। राज्य संयन्त्रले कालोबजारी विरुद्ध लडेको हो या कालोबजारी विरुद्ध प्रशासनिक संयन्त्रको पनि मिलोमतो छ, त्यो विषयमा सरकारले आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने हुन्छ। सिडिओ सरुवाको विषयमा गृह मन्त्रालयले वास्तविक अवस्थालाई सार्वजनिक गर्न आवश्यक छ।
यही प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नलिस्ट नवराज चालिस स्टुडियो 2 मा हुनुहुन्छ। नवराज, कि कालोबजारिया विरुद्ध खरो अभिव्यक्ति दिने सिडिओ एकनारायण अर्याल एक्लो छैनन्, उनी र उनको समर्थनमा जनता छन्। तर जनताको प्रतिनिधि संस्था नेपाल सरकारको गृह मन्त्रालयले उनलाई हटायो भनेको यो सरकार अथवा गृह मन्त्रालय उप कालोबजारिया हाबी रहेछन्?
निश्चित रूपमा सिडिओ एकनारायण अर्याललाई हामीले व्यवसाय कार्यक्रममा निम्ताएका थियौँ। पत्रकारिताको धर्म र सिद्धान्तमै रहेर उनलाई हामीले केही प्रश्न गरेका थियौँ। तपाईँ सिडिओको हैसियतमा कालोबजारीलाई कारवाही गर्न सक्नुहुन्छ त?
यो हिम्मत तपाईसँग छ भनेर प्रश्न गर्दा सिडिओ अर्यालले निश्चित रूपमा सक्छु, कालो बजारलाई जस्तोसुकै दबाब आए पनि म कारवाही गरेर छाड्छु भन्नुभएको थियो। निश्चित रूपमा उहाँले त्यो अभिव्यक्ति हामीलाई दिनुभएको लगत्तै गृह मन्त्रालयले सरुवा गरेको छ। यो विषयमा सिडिओ अर्यालले सार्वजनिक रूपमा त्यसपछि आफ्नो कुरा बाहिर ल्याउनु भएको छैन, तर सम्बद्ध स्रोतहरूलाई हामीले यो विषयमा जानकारी माग्ने प्रयास गऱ्यौँ। केही घिउ तेल उद्योग र केही वरिष्ठ उद्योगी व्यवसायीहरूले पनि सिडिओ अर्याल र विक्रम सिंह थापाले थाल्नुभएको कालोबजारी विरुद्धको अभियानको मुद्दालाई लम्ब्याउनु भन्दा पनि सिडिओ अर्याललाई काठमाडौँबाट सरुवा गरेर यो मुद्दालाई डिसमिस गर्ने, ढाकछोप गर्ने प्रयत्न गरेको बुझिएको छ। केही तथ्यहरू हामीले बाहिर ल्याउने प्रयास गरेका छौँ। यसमा केही घिउ तेल उद्यमी व्यवसायहरू यो विषयमा सक्रिय भएको र नेपाल उद्योग वाणिज्य महासङ्घ जस्ता व्यापारिक प्रतिष्ठानका उच्च व्यक्तिहरू पनि लागि परेको भन्ने कुरा बाहिर आएको छ। विकास, निश्चित रूपमा हामीले केही यो मुलुक यति बेला असहज अवस्था आएको बेलामा सिडिओ अर्याल र प्रहरी प्रमुख विक्रम सिंह थापाले जुन अभियान थाल्नुभएको थियो, खाने तेल सर्वसाधारण जोसुकै नेपालीहरूले पनि खाने तेल 120 रुपियाँबाट 320-50सम्म पुग्यो। अहिले त्यो कालोबजारलाई कारवाही गरिसकेपछि केही घिउ तेल उद्योगमा छापा मारिसकेपछि पाँचवटा ट्रक अहिले सिलबन्दी भएको अवस्था छ। यति ठुलो परिवारमा सिलबन्दी भइसकेपछि
सिडिओ अर्याललाई हटाउनको लागि व्यापारीहरूले पैसाको चलखेल गरे अथवा राजनीतिक दबाब दिए, के गरे, खेल कस्तो भएको थियो?
निश्चित रूपमा विकास, यसमा चाहिँ सिडिओ अर्याल र प्रहरी प्रमुख, काठमाडौँ प्रहरी प्रमुख विक्रम सिंह थापाले जुन पहल गर्नुभएको थियो त्यो हिम्मत नै मान्नुपर्छ र यो पहलबाट केही राहत भएको अनुभव छ। यहाँले भन्नुभएको कुरो यसमा निश्चित व्यापारिक घरानियाहरूसँग जोडिएका घिउतेल उद्यमीहरू पनि यसमा नाम जोडिएको र केही भारतीय मूलका व्यापारीहरू पनि संलग्न रहेको हुनाले यसमा ठुलो पैसाको चलखेल भएको छ भन्ने कुरा अनुमान छ। अर्कोतिर भन्दाखेरि सत्ता घटककै राजनीतिक दलहरू समेत यसमा आफ्नो ढङ्गबाट लागि परेको र सिडिओ अर्याललाई राख्ने वा हटाउने भन्ने विषयमा राजनीतिक स्वार्थहरू मुछिएको भन्ने कुरा बाहिर आएको छ। गृह मन्त्रालयले सिडिओ अर्याललाई के कारणले बाहिर तान्नु पर्यो अथवा उनले थालेको छापाको अभियान जुन छापा मारिएका थिए त्यो प्रयास गलत थियो वा सही थियो, त्यो कुरा गृह मन्त्रालयले बाहिर ल्याउनुपर्छ।
नवराज, त्यसो भए सिडिओ एकनारायण अर्याल मात्र होइन, प्रहरी र खास गरी काठमाडौँ प्रहरीका प्रमुख एसएसपी विक्रम सिंह थापा पनि नायकी हुन्। यो कालोबजारी विरुद्धको कारबाहीका क्रममा उनलाई पनि हटाइन्छ?
निश्चित रूपमा विक्रम सिंह थापाको प्रहरी कमान्डले जुन नेतृत्व गरेको छ, सरुवा सिडिओ भइसके जुन सिडिओ एकनारायण अर्यालको सरुवा भइसकेको छ, अब विक्रम सिंह थापा यहाँ रहनुभएको छ। थापाले अब कुन रूपमा आफूलाई अगाडि बढाउनुहुन्छ उहाँकै हातमा छ। अब उहाँ निश्चित रूपमा उहाँले थालेको प्रयासलाई जुन खानेतेल घिउतेल उद्योगहरूमा उहाँले छापा मार्नुभएको छ, केही पेट्रोल पम्पहरूलाई कारवाही गर्नुभएको छ र 7वटा पेट्रोल पम्पहरू अहिले बन्द भएको अवस्था छ। त्यसै गरी चामल, आँटा, मैदा लगायतका चाउचाउ लगायतका केही वस्तुहरूमा कालोबजारी भइरहेको छ भन्ने कुरा बाहिर आएको छ। विक्रम सिंह थापाको नेतृत्व, प्रहरी नेतृत्वले अब साँच्चीकै निडर भएर इमान्दारिताका साथ जनतालाई परेको शास्तिको विषयमा उहाँहरूले छानबिन गर्नुभयो र त्यो कुरालाई बाहिर ल्याउन सक्नुभयो भने अब आशा गरौँ प्रहरी प्रमुखले थापाले केही कुरा बाहिर ल्याउनुहुन्छ कि र यो उहाँसँग हामीले आशा पनि गर्ने ठाउँ छ र सिडिओ प्रकरणमा जोडेका कुराहरूलाई, वास्तविक कुरालाई गृहमन्त्री र गृह मन्त्रालयले यो कुरा बाहिर ल्याउनुपर्छ भन्ने लागेको छ। विकास,
र सिडिओ अर्यालले चाहिँ के भन्नुभएको छ, उहाँको प्रतिक्रिया के छ? हटाइएपछि आफूलाई कुन कारणले हटाइएको हो भन्ने विषयमा तपाईँसँग कुराकानी गर्नुभयो
सिडिओ अर्यालले मसँग अनौपचारिक विषयमा केही छलफल भएको छ र अन्तर्वार्ता पनि म आफैले लिएको कारणले गर्दा पनि उहाँसँग केही कुरा मैले लिएको छु। उहाँले अहिलेसम्म पत्र पाएको छैन र आफूमाथि अन्याय भयो र जनताको पक्षमा काम गर्दाखेरि एउटा कर्मचारीलाई यो माथि राजनीतिक हस्तक्षेप भयो भन्ने आशय हामीले पाइरहेका छौँ। यदि साँच्चै एउटा इमान्दार प्रशासक वा हुनुहुन्छ वा के अवस्था हो त्यो कुरा भोलिको दिनमा बाहिर आउला। यदि प्रशासन प्रमुखले साँच्चैकै इमान्दारितापूर्वक त्यो पहल गर्नुभएको छ भने सिडिओ अर्यालले काठमाडौँ बाहिर गएर पनि त्यो कुरा बाहिर ल्याउन सक्नुपर्छ र प्रहरी प्रमुख विक्रम सिंह थापाले पनि उहाँहरूको संयुक्त कमान्डले त्यो काम गरेको हुनाले प्रहरी प्रमुखले पनि त्यो कुरा बाहिर ल्याउनुहुन्छ होला। साँच्चैकै आम जनतालाई परेको शास्तिको
कि नवराज, यो खेल कस्तो भएको थियो र यो खेलमा पैसाको प्रयोग भयो अथवा राजनीतिक दबाब भयो अथवा किन हटाइयो एकनारायण अर्याललाई, यो विषयमा खोजी गरिराख्नुहोला र अहिलेलाई धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट नवराज चालिसे र न्यूज 24 को कार्यक्रम व्यवसायमा सिडिओ अर्यालसँगको एक अन्तर्वार्ताका क्रममा उहाँले दिनुभएको अभिव्यक्तिका कारणले उहाँलाई हटाइएको भनिएको छ। यही विषयमा आजको मेन न्युज तयार पारिएको थियो।